जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म विशेष गरेर यहाँहरूलाई यो लकडाउनको समयमा हाम्रो मनमा हामीले फोहोर कुराहरू राख्नु हुँदैन, हाम्रो दिमागमा मन मस्तिष्कमा फोहोर कुराहरू राख्नु हुँदैन, त्यो हटाउनुपर्छ भन्ने सम्बन्धबाट केही कुराहरू बताउन चाहन्छु। र परमेश्वरको वचनले यसरी हामीलाई उत्साह गर्छ। याकुबको किताब 1:21 यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ भनेर बताएको छ। अनि कलस्सीको किताब तपाईँले पढ्नुहुन्छ भने 3:8 चाहिँ, तर जब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेर भन्दछ। प्रियहरू, त्यो फोहोर कुराहरूलाई हामीले हाम्रो मनमा मस्तिष्कमा नराखौँ, हामीले फालौँ। हामीलाई धेरै किसिमको पीर पीडाहरू परेको छ यो समयमा, हामी धेरै सोचमा परेका छौँ। आर्थिक, भौतिक, बौद्धिक धेरै कुराको सोचहरू हाम्रो बिच जीवनमा छ। बाहिर चाहिँ भोकमारी छ, घरमा चाहिँ भोकमारी छ, बाहिर चाहिँ महामारी भइराखेको छ। जकरियाको किताबले भन्छ कि 3:3-7 कि तब येशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिरहेका थिए, स्वर्गदूतले फोहोर लुगा फालेर दामी दामी लुगा पहिराइदिए भनेर लेखेको छ। त्यसकारणले फोहोरला कुरालाई हामीले हाम्रो जीवनमा स्थान नदिउँ। पहिलो पत्रुसको किताब 2:1-3 सबै दुष्टता, छल, कपट र ईर्ष्या सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू चाहिँ शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू चाहिँ आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर परमेश्वरको वचनमा लेखिएको छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू कसैले पनि तपाईँहरूको घरमा फोहोर पार्नुहुन्न, अनि फोहोर भइहाल्यो भने पनि त्यसलाई फोहोर जम्मा गरेर थुपार्नुहुन्न। फेरि तपाईँहरूले आफ्नो घरमा भएको फोहोरहरूलाई बाहिर लगेर फाल्नुहुन्छ। अनि हामीले हाम्रो मनमा चाहिँ किन फोहोर कुराहरू हामी सोचेर बस्ने, किन गलत कुराहरू सोचेर बस्ने, अनि किन हामीले हाम्रो मनमा फोहोर, मस्तिष्कमा फोहोर थुपार्ने भन्ने बारेमा मैले तपाईँलाई भन्न चाहेको हुँ। यदि हाम्रो जीवनमा छ भने हामीले निकालेर फालिदिउँ। तपाईँको घरमा जम्मा भएको फोहोरहरू सबै हामीले लगेर बाहिर फाल्छौँ, घरमा राख्ने ठाउँ हुँदैन। त्यसरी नै हामीले हाम्रो मनमा मस्तिष्कमा पनि फोहोरहरूलाई राख्ने ठाउँ नदिउँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। निकालेर फालौँ। मानिसको मन मस्तिष्क चाहिँ फोहोर थुपार्ने ठाउँ होइन भनेर हामीले जानौँ। हामीले हाम्रो विचार, आचरण र सेवा संस्कार सङ्गतिमा एउटा परिवर्तन ल्याउनुपर्छ। अनि परिवर्तन ल्याएर हामी चाहिँ एउटा नयाँ भएर परमेश्वरको सेवा गर्ने मानिसहरू बन्न सकौँ। यदि हामीले ल्याएनौँ भने चाहिँ परमेश्वरमा हामीहरू रमाउन सक्दैनौँ। हामीले परमेश्वरमा विश्वास त गऱ्यौँ, तर परमेश्वरको वचनको बुझाइ चाहिँ हामीसँग भएन भने हामीले अहिले नै धेरै कुराहरू बुझ्न खोजिहाल्नुपर्छ। यदि भएन भने हामीले चाहिँ परमेश्वरको बारेमा अगाडि जान सक्दैनौँ र परमेश्वरमा हामी रमाउन सक्दैनौँ। हामीले अहिले नै परमेश्वरको वचन बुझ्ने कोसिस गरौँ अनि बुझ्ने कोसिस गरेर हामीले चाहिँ परमेश्वरमा अगाडि बढ्दै परमेश्वरलाई आराधना र महिमा गरौँ भनेर म यहाँलाई भन्न चाहन्छु। हाम्रो मन मस्तिष्कबाट सबै फोहोर कुराहरू हामीले हटाउँ। अनि जब हामीले फोहोर कुराहरू हटाउन थाल्छौँ तब हाम्रो परमेश्वरको वचन भरिँदै जान्छ र हामीमा शुद्ध र सफा मनको हामीहरू हुन्छौँ र परमेश्वरको नजिक हामी पुग्छौँ। हाम्रो अगाडिको उपलब्ध समयलाई हामीले खेर नफालौँ। हाम्रा सुन्ने कानलाई हामी टड्कारो बनाउँ, देख्ने आँखालाई टड्कारो राखेर परमेश्वरको वचनलाई सुनौँ, हेरौँ, अध्ययन गरौँ। अनि हामीलाई बाइबलको बारेमा कसैले के कुरा सोधिहाल्यो भने त्यसलाई हामीले बताउन सकौँ, हाम्रो विश्वासको बारेमा सोध्यो भने बताउन सकौँ। संसारको कुराहरू, अरू कुराहरू अलिअलि थाहा भए पनि हुन्छ, तर हामीले जे कुरामा विश्वास गर्छौँ त्यो कुराको बारेमा चाहिँ हामीलाई धेरै थाहा हुनुपर्छ। प्रियहरू, म तपाईँलाई मेरो वरिपरि भएका कुराहरूबाट केही कुराहरू भन्न चाहन्छु। मेरो वरिपरिमा जस्तोसुकै परिस्थिति भए तापनि मैले चाहिँ मेरो जीवनबाट फोहोर कुराहरू निकालेर फाल्नुपर्छ। अनि तपाईँले पनि तपाईँको वरिपरि जस्तोसुकै कुरा भए पनि तपाईँले फाल्नुहोस्। अनि तपाईँले तपाईँको वरिपरि उपयोग गर्ने कुराहरू, राम्रो कुराहरू, सिक्ने कुराहरू के के छन् त्यो पत्ता लगाउनुहोस्। बाइबल मात्र यस्तो एउटा पुस्तक हो, तपाईँले सधैँ पढिरहन सक्नुहुन्छ, सधैँ तपाईँलाई उत्साह दिन्छ, सधैँ तपाईँलाई खुसी राख्छ। तपाईँले अस्ति नै मैले पढेको, अस्ति नै मैले सुनेको भनेर तपाईँ नटारिनुहोस्। यसो गर्दा तपाईँ हाम्रो विश्वास बाँच्न सक्दैन अनि हाम्रो जीवनमा फोहोर कुराहरू निस्केर पनि जाँदैन। त्यसो गर्दाखेरि कति साथीहरू विजय प्राप्त गर्नलाई विभिन्न कुराको बाना गर्छन्, दलबल बनाएर हिँड्छन्, रुपियाँ पैसाको खोजीमा हिँड्छन्, बन्दुक बारुदको खोजीमा हिँड्छन्। तर त्यसरी तपाईँ र मैले विजय पाउन, खुसी पाउन सक्दैनौँ। बाइबलले बताउँछ भजन सङ्ग्रह 121:1-2 पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? दुई पदले, 121 2 पदले उत्तर दिन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ भनेर त्यहाँ बाइबलमा लेखेको छ। प्रियहरू, विजय पाउन तपाईँले तपाईँको मन र मस्तिष्कबाट फोहोर मैलाहरू निकालेर फाल्नुहोस्, गलत सोच र गलत विचारहरूलाई निकालेर फाल्नुहोस्। हरेक मानिसको मनमा शुद्ध र अशुद्ध कुराहरू दुवै मिश्रित भएर लुकेर बसेको हुन्छ। अनि तपाईँले कुन कुरालाई चाहिँ निकाल्ने, कुन कुरालाई चाहिँ राख्ने भनेर तपाईँले आफै निर्णय गर्नुपर्छ। परमेश्वरको वचन भनेको चाहिँ यस्तो एउटा औषधि हो। कुनै मानिसलाई हामीले भेट्यौँ भनेदेखि परमेश्वरको वचन सुनाउन थालिहाल्नुपर्छ, किनभने परमेश्वरको वचन भनेको सुसमाचार हो, सुसन्देश हो। त्यसले चाहिँ उसलाई उत्साह दिन थाल्छ। यदि हामीले कसै मान्छेलाई कहिले पनि भेटेनौँ, आजको दिनभरि भेटेनौँ भने चाहिँ हामी आँखा कसै न कसैको लागि प्रार्थना गर्न थाल्नुपर्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई चुप्प लागेर बस्न दिँदैन, काम गर्न सिकाउँछ, कसै न कसैको लागि केही न केही गर्न सिकाउँछ, जसरी हुन्छ अघि बढ्न सिकाउँछ। कहिलेकाहीँ हामीलाई हाम्रो मूर्खताले रोक्छ, तर मूर्खतालाई त्यागेर अघि बढ्दै गर्नुपर्छ। हामी भित्रका सबै फोहोरहरूलाई, फोहोर सोचहरूलाई, फोहोर विचारहरूलाई हामीले निकालेर फाल्नुपर्छ। हाम्रो मनमा र मस्तिष्कमा हामीले फोहोर कुराहरूलाई आएर रहन दिनु हुँदैन। परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। जय मसीह।